मुस्ताङको स्याउ कुहियो, जुम्लाको स्याउ कुहियो,
नमस्कार, कार्यक्रम लोकतन्त्र शान्तिका पाइलामा म सञ्चालक तुलाराम जैशी।
स्याउ कुहियो, विदेशी स्याउ।
कार्यक्रम लोकतन्त्र शान्तिका पाइला रेडियो बाजुरा स्थापनादेखि सञ्चालित कार्यक्रम हो। यस कार्यक्रममा हामी विशेष गरी बाजुरा जिल्लाको समग्र विकासमा नागरिक समाज, राजनीतिक दल, विभिन्न सरकारी तथा गैर सरकारी निकायले गरेका प्रयासका बारेमा छलफल गर्दै आइरहेका छौँ। कार्यक्रम लोकतन्त्र शान्तिका पाइला आवाजविहीनहरूका आवाज, समाजमा पछाडि पारिएका वर्गका आवाज र उनीहरूलाई सशक्तिकरण कसरी गर्ने भन्ने विषयका सवालमा हामी निरन्तर अभियानमुखी कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। एक्सन एड नेपालको साझेदारीमा पीसविन बाजुराको स्थानीय अधिकार कार्यक्रमको प्रायोजनमा सञ्चालन गरिएको कार्यक्रम लोकतन्त्र शान्तिका पाइलामा हामी आज बाजुरा जिल्लामा एक्सन एड र पीसविनको साझेदारीमा सञ्चालित भएको स्थानीय अधिकार कार्यक्रमले के के क्रियाकलाप सञ्चालन गर्दैछ, कसलाई लक्षित वर्ग बनाएको छ, यो अवधिसम्म ती लक्षित वर्गको सामाजिक, आर्थिक, राजनैतिक क्षेत्रमा के के सशक्तिकरण भए अथवा के उपलब्धि भए र आगामी दिनमा यो उपलब्धिलाई संस्थागत गर्नको लागि के क्रियाकलाप पीसविनले सञ्चालन गर्दैछ भन्ने विषयवस्तुमा आधारित रहेर आजको कार्यक्रममा हामी प्रसारण गर्नेछौँ अथवा आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। आज हामीसँग यस विषयमा छलफलका लागि हुनुहुन्छ पीसविन बाजुराको कार्यक्रम संयोजक र कोल्टी क्षेत्रको साइड इन्चार्ज र विशेष गरिकन स्थानीय अधिकार कार्यक्रमको परियोजना संयोजकको रूपमा काम गर्दै आउनुभएका जयलाल विक हामीसँग हुनुहुन्छ। उहाँ एक खालको दलित अगुवा व्यक्तित्वको रूपमा आफूलाई परिचित गराउन चाहन्छु। त्यस्तो व्यक्ति आज हामीसँग हुनुहुन्छ। उहाँलाई सर्वप्रथम रेडियो कार्यक्रम लोकतन्त्र शान्तिका पाइलाको तर्फबाट हार्दिक स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हाम्रो स्टेसन म्यानेजरज्यू। विशेष गरी स्थानीय परियोजना कार्यक्रमले गरेका कोल्टीतिरका सम्पूर्ण क्रियाकलापको रेडियो सुन्ने सम्पूर्ण श्रोताहरूलाई जानकारी दिलाउनका लागि जुन अवसर यहाँ दिनुभएको छ त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँ युवा, आज तपाईँले रेडियोमा बोल्छु भनेर खुब हँसिलो मुख लगाएर चिटिक्क परेर अनि सुकिला दाँत देखाएर स्टेसनमा आउनु भएको छ, कस्तो लाग्यो तपाईँलाई, कस्तो अनुभूति भइरहेछ?
विशेष त मैले एउटा कुरो त रेडियो सूचनाको पहिलो संवाहक हो। रेडियो 90% नेपालीले अहिले रेडियोको पहुँचमा छन् भन्ने अब तथ्याङ्क छ। तर पनि यो बाजुराको हकमा उत्तर पूर्वी क्षेत्रमा रेडियोको कम मात्रै पहुँच छ। त्यसकारणले धेरै कुराहरू कम मात्र सुनिन्छ। रेडियो बाजुराको एक्सेस पनि अलिक कम भएको कारणले मात्रै त्यो रेडियोको हाम्रा आवाजहरू, हामी आफैले गरेका क्रियाकलापहरू कम मात्रै सुन्न पाउँछौँ। त्यस कारणले मलाई आज के लाग्छ भने धेरै कुराहरू अहिलेको जमाना भनेको एडभर्टाइजमेन्टको जमाना हो। आफूले गरेका कुराहरू बजारमा जति बिकाउन सक्यो, जति चाहिँ प्रचार प्रसार भयो, त्यति नै मान्छेले गरेका क्रियाकलापहरू अथवा मान्छेलाई उपलब्धिहरू मान्छेले के बुझ्ने, त्यसलाई अवलोकन गर्ने, अनुसरण गर्ने चाहिँ मौका पाउँदछन् र सिकाइ आदान प्रदान हुन्छ रेडियोबाट।
रेडियोबाट।
त्यसले गर्दाखेरि मलाई आज अवसर के मिलेको छ भने हामीले गरेका क्रियाकलापहरू विशेष गरी यतापट्टिको यो 16 गाविसहरूमा छ चाहिँ कमै त्यसको चाहिँ प्रचार प्रसार भइरहेको छ। के गर्यो भन्ने कुराहरू क्वालिटी भेदमा मात्र सीमित भएको कारणले हामीले गरेका असल अभ्यासहरू, सिकाइहरू, च्यालेन्जेसहरू, चुनौतीहरू के रहेछन्, सबैले यो अलि क्रस लर्निङ पनि हुन्छ भन्ने कुराका लागि यो जुन आजको यो अन्तर्वार्ता भनौँ या जिज्ञासा भनौँ कार्यक्रम मलाई एकदमै राम्रो लागेको छ, खुसी लागेको छ।
कार्यक्रम
यो अवसर प्रदान गर्नुभएको छ, thank you so much.
के छ, तपाईँले काम गर्नुभयो, तपाईँको आफ्नो कामप्रति सन्तुष्टि हुनुहुन्छ?
म कामप्रति सन्तुष्ट छु। मैले सन् 2008बाट मैले के अरे 7बाट दलित अगुवाको रूपमा काम गरेँ र पीसविनले मलाई त्यही हिसाबले चाहिँ यो दलित अगुवा, यो दलितका इस्युजहरूमा, दलितका सवालहरूमा र दलितका अनेकौँ क्रियाकलापमा संलग्न हुन्छ, यसले केही गर्छ भन्ने आशले मलाई
गर्छ भन्ने आश। तर ठिक ठाउँमा ठिक व्यक्ति ल्याएको छ पीसविनले,
पीसविनले मलाई त्यही आश गरेर चाहिँ मलाई
ठिक ठाउँमा ठिक व्यक्ति ल्याएको छ। तपाईँ एउटा अगुवा व्यक्ति, एउटा बाजुरा जिल्लाको सामाजिक रूपान्तरणको एउटा अभियान गर्न सक्छ भन्ने व्यक्ति पीसविनले तपाईँलाई त्यत्रो जिम्मेवारी दिएको छ, जुन तपाईँको काम र तपाईँको इच्छा चाहना र समाजमा भएको गर्नुपर्ने, समाजमा गर्नुपर्ने कामको तपाईँलाई जिम्मेवारी दिएको छ।
हजुर
तपाईँलाई खुसी लागेको क्षण के छ त?
मलाई कसैलाई लाग्न सक्छ, धेरै साथीहरूबाट सुन्छु म, दलित भएकोमा ह्युमिलिएसन फिल गर्ने अथवा आत्मगलानी गर्ने, हामी किन दलित हौँ, हामी किन पछाडि पार्यौँ भन्ने कुराहरू धेरै मान्छेलाई त्यस्तो किसिमको अनुभव भइरहेको छ र कोही दलित हौँ भन्न पनि चिचाउनु पनि हुनुहुन्छ। तर म त्यस्तोमा म के गर्व गर्छु, दलित भनेर जन्मदै दलित भएको होइन कि समाज परिस्थितिको संस्कारले बनाएको चिज र केही सम्भ्रान्त वर्गहरूले आफ्नो प्रयोजनका लागि, आफ्नो फाइदाको लागि केही वर्गलाई त्यो छुट्टै छुट्याएको र त्यो कुरा छुट्टै छ। तर म के गर्व गर्छु भने दलित भएकै कारणले समाजमा मेरो पहिचान छ है। जयलाल चाहिँ समाजमा दलित अगुवा हो, यसले केही गर्छ समाजका लागि, रूपान्तरणका लागि, यसले जहाँ जे जस्तो भए पनि दलितमाथि आइपरेका कुराहरू सवालहरूमा चाहिँ यसले डिल गर्छ भन्ने विश्वास दिलाउँछ।
भन्ने विश्वास छ। तपाईँ त जागिरमा हराउनु भयो भन्ने पनि धेरै दलित अगुवाहरूको विश्लेषण छ नि त। जागिर खायो, इस्यु उठाउँछ अनि त्यसलाई एउटा निश्चित बिन्दुमा पुर्याउँदैन, आफ्नो जागिरका लागि काम गर्यो भन्ने तपाईँलाई आरोप छ नि।
यस्तो हो। अब अभियानकर्ता भन्न साथ एउटा भनाइ छ नि, यो भोको पहिले राय व्यक्त गर्दैन भन्ने छ। अभियानकर्ता भए पनि खान त चाहिन्छ। त्यसले गर्दाखेरि अभियान जागिर छुट्टै अभियान छुट्टै भन्नु भने कि त्यही जागिरभित्रै त्यही कार्यक्रमभित्रै अभियान लैजाने हो।
के के अभियान चलाउनुभयो त तपाईँले?
जस्तै अब हामी अहिले दलितको सहभागिताको कुराहरू गर्दैछौँ, राज्यले जम्मा 9-11% सहभागिता कुरा गर्दछ। हामी त्यति मात्रै सहभागिताले हुँदैन, हामीले वञ्चितीकरणमा पार्नु हुँदैन। हामी पनि मानव भएकाले मानव अधिकारको रक्षा हुनुपर्छ, संरक्षण हुनुपर्छ भन्ने हाम्रो भनाइ छ।
अनि त्यसो भए तपाईँले गाउँ विकास समितिको स्थानीय सरकारमा अनि गाउँमा हुने हरेक विकासका निर्माणका कामहरूमा ती कुरा उठाउनुहुन्छ कि ती उठाउनु पर्ने ठाउँमा जहाँ व्यवहारिक रूपमा प्रयोग गर्ने ठाउँमा नगरिकन खालि बोल्यो, बोल्नेका नाममा बोल्ने काम गर्छ के
होइन, हामीले चाहिँ के भनेको छ, पहिला त अभियानको तिनवटा चरण हुन्छ। एउटा त हामी सशक्तिकरणका माध्यमबाट मान्छेलाई सशक्त बनाउँछौँ, उनलाई बोल्ने सूचनादेखि लिएर उनको सङ्गठन विस्तारका लागि लिएर उनीहरूलाई त्यो गरिसकेपछि त्यहाँभित्र क्षमता वृद्धिका कुराहरू ती सशक्त भइसकेपछि अधिकारवालाको सशक्तिकरणको माध्यमबाट अनि यो सम्पूर्ण सरोकारवालालाई ऐक्यबद्धताका लागि हामी आह्वान गर्छौँ, होइन। जस्तै हामीले नेपाल सरकारले ओडिएफ घोषणा गर्नुपर्छ भन्ने कुरा गर्यो नि, होइन, खुला दिशामुक्त क्षेत्र घोषणा गर्नुपर्छ, बनाउनुपर्छ भन्ने कुरा निकाल्दाखेरि धेरै सशक्तिकरणका कुराहरू भए। सम्भवतः तालिम गोष्ठी, अन्तर्क्रिया, भ्रमण आदि थुप्रो गरियो, विभिन्न समूह उपसमूह गठन गरियो, परिचालन गरियो, एक किसिमको सशक्तिकरण भयो। त्यसपछि यो अभियान साँचो हो है, यो मुद्दा साँचो हो भन्नाले सोलिडारिटी गेन गरियो। पत्रकार, राजनीतिक दल, बुद्धिजीवी, अभिभावक, बालबालिका, किशोर किशोरी, महिला सम्पूर्णले के भने त यो चाहिँ राम्रो, अब हामी लाग्नुपर्छ भनेर ऐक्यबद्धता गरियो। त्यसपछि अभियान सुरु भयो, अहिले बाजुरा ओडी भयो। त्यस्तै अब अहिले हामी जातीय छुवाछुतको अन्त हुनुपर्छ, अन्त त भयो, सरकारले दण्डनीय कारवाही पनि तोकेको छ, गर्नु हुँदैन भन्ने पनि छ, अझै पनि कता कता भइरहेको छ।
यस्तो खालको छ। मैले तपाईँलाई भनेको कुरा चाहिँ तपाईँले एउटा हरेक आन्दोलनलाई पहिला सशक्तिकरण गर्नुपर्ने, त्यसपछि एकबद्धता गर्नुपर्ने, त्यसपछि अभियान चलाउनु पर्ने भन्ने खालको कुरा गर्यो भनेपछि एउटा प्रोजेक्ट साइकल अथवा एउटा कुनै अभियानलाई अथवा कुनै एउटा सवाललाई निश्चित बिन्दुमा पुर्याउन सकिन्छ भन्ने कुराहरू तपाईँको आफ्नो प्रोजेक्टमा यी कुरालाई सम्बोधन गरेर कुनै सफलता पुर्याएको कुनै कामको उदाहरण दिन सक्नुहुन्छ यहाँले?
म आफै भुक्तभोगी छु। अब जस्तै 2069 सालमा हामी के भन्छौँ भने मान्छे गरिब भएको होइन, गरिब बनाइएको हो। प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले, थुप्रै किसिम वञ्चितीकरणको हिसाबले मान्छेलाई वञ्चित गराइएको अनि मात्र गरिब हुन्छ भन्ने मेरो मान्यता छ। मान्छे जन्मदै गरिब हुँदैन, होइन? समाज, रीति, संस्कृति, थुप्रै चिजहरूले मान्छेलाई गरिब बनाउँछ। त्यसमा अरू गरिब बनाएको हो, जन्मदै गरिब हुँदैन।
अरूले बनाउँछ। तपाईँको वर्ग कसैले भनौँ न आसी बनाउँछ, कसैले लुगा सिलाउँछ, कसैले अरू बनाउँछ, उनलाई काम गर्ने अवसर नदिएको त छैन नि त। तपाईँले भनेको अर्थमा के
काम गर्ने अवसर यस्तो हो, अहिले तपाईँको एउटा कुरा म भनौँ, हिजो जुन आसी, कुटो, फरुवा बनाएर जीवन परिचालन गर्ने मान्छेको अहिले पेसा नै धराप भएको छ। अहिले धनगढी, नेपालगञ्ज, महेन्द्रनगरबाट चाहिँ फरुवाहरू पुग्छ, आसीहरू पुग्छ।
आधुनिकीकरण हुन सकेन,
आधुनिकीकरण त्यो नवोदारवादको कारणले गर्दा पनि जुन दलित वर्गहरूको जीवनयापन गर्ने एउटा पेसा पनि धरापमा परेको छ, त्यो एउटा छँदैछ। तर सबभन्दा म के भन्छु भने अवसर र शिक्षा र अवसर दुईटा महत्त्वपूर्ण चिज छ मान्छेले माथि उठाउनका लागि, मान्छे समृद्ध बन्नका लागि, र त्यस सँगसँगै समतामूलक कार्यबाट गरिबी अन्त हुन्छ भन्ने कुरा छ, होइन? समान अवसर र समतामूलक कार्यबाट गरिबी अन्त्य हुनाले अवसरहरू आउनु पर्दछ। र तपाईँले भनेको कुरा कसरी हामी भन्छौँ, म के भन्छु भने 2069 सालमा अहिले पनि मान्छेलाई 21औं शताब्दीमा पनि मान्छेलाई सार्वजनिक स्थलमा चाहिँ बहिष्करण गरिएको अवस्था जान दिँदैन।
जान दिँदैन,
र त्यसको फलस्वरूप बुढीनन्दा मन्दिरमा एउटा दलित अगुवा अथवा नेपाल सरकारको कर्मचारीलाई चाहिँ त्यहाँ प्रवेश गर्न दिएन, अनि त्यसको चाहिँ अगुवाई हामीले गर्यौँ। किन अहिले सार्वजनिक नेपाल सरकारले त सार्वजनिक स्थलमा चाहिँ प्रवेश गर्न पाउनुपर्छ, त्यो रेकर्ड गर्नलाई, त्यो चाहिँ निषेध गर्नलाई चाहिँ ऐनअनुसार कारवाही गर्ने भनी सक्दा पनि त्यत्रो यो परिस्थितिमा आइपुग्दा पनि अझै पनि केही सम्भ्रान्त वर्ग र केही जगडिएका मानसिकता भएका मान्छेहरूले हामीले के गर्यौँ भन्नुहुन्छ भने मन्दिरमा चाहिँ पस्नु दिएन। मन्दिरमा पस्नु नदिँदाखेरि हामीले अनि आवाज उठायौँ र त्यो जुन जुन पस्नु नदिने र जुन जुन त्यो अपहेलना गर्ने मान्छेलाई जिल्ला प्रशासनमा ल्याएर आगामी दिनमा चाहिँ अब बुढीनन्दाको मन्दिरमा चाहिँ प्रवेश गर्न दिइन्छ भन्ने कुरा गरेर अहिले चाहिँ दलितहरूका एकदम सन्तुष्टि छ।
त्यो तपाईँ त्यसमा सन्तुष्टि हुनुहुन्छ तपाईँको आफ्नो अभियान सफल
किनभने अधिकार भन्ने कुरा चुप लागेर कसैले अघि दिने मान्छेले त सबै कुरा दिँदैन नि त, खोज्नुपर्छ भन्ने हो। त्यसैले अहिले हाम्रो अभियान के हो भने अब 21औं शताब्दीमा पनि हामी वञ्चितीकरण भएर बस्न सक्दैनौँ। मानव भनेपछि मानव सबै हो, सबै मानव हो। मानव भएकै दलित भएकै कारणले विभेदीकरण र वञ्चितीकरण गर्नु हुँदैन भन्ने अहिले टटकारो अबको अभियान, अबको आन्दोलन, अबको सङ्घर्ष त्यसरी छ।
रहेको
त्यो सङ्घर्ष सँगसँगै हामी के भन्छौँ भने विद्यालयमा दलितको सहभागिताका कुरा इन्स्योर गर्छौँ। दलित सहभागितामा सदस्य मात्र हुँदैन, के दलित अध्यक्ष हुन सक्दैन? अनि उपभोक्ता समितिमा दलित अध्यक्ष हुन सक्दैन? अन्य कुनै समूह सङ्गठनमा दलित अध्यक्ष हुन सक्दैन? त्यहाँ चाहिँ उनीहरूको सहभागिता, अर्थपूर्ण सहभागिताको अहिले प्रमुख वकालत भइरहेको छ। अर्थपूर्ण सहभागिता
तपाईँको कार्यक्रममा गर्नुहुन्छ कि तपाईँ व्यक्तिगत
कार्यक्रम सँगसँगै कार्यक्रमले पनि त्यही भन्छ, कार्यक्रमको मोडालिटी पनि त्यही हो। किनभने चारवटा वर्गहरू छ, महिला, दलित, हलिया, सीमान्तकृत वर्गलाई चाहिँ जसरी पनि राज्यको त्यो मूलधारमा ल्याउनु पर्ने हुन्छ। उहाँहरूलाई सहभागिताको हिसाबले, सशक्तिकरणको हिसाबले चाहिँ केन्द्रबिन्दुमा राखेर चाहिँ कार्यक्रम गर्नुपर्छ भन्ने चाहिँ प्रोजेक्टको चाहिँ उद्देश्य भएका हुनाले त्यो सँगसँगै म एउटा दलित अगुवा भएका कारणले पनि कहाँ कसरी चाहिँ दलितका इस्युहरू चाहिँ केन्द्रित हुन्छन् अथवा त्यसको सम्मेलन हुन्छन्, त्यसलाई समाधान हुन सक्छ, म त्यसरी नै कार्यक्रमलाई अगाडि जोड्छु।
समाधान हुन सक्छ? हामी कार्यक्रम लोकतन्त्र शान्तिका पाइलामा छौँ। हामीले आज विशेष गरिकन स्थानीय अधिकार कार्यक्रमले सामाजिक सवाललाई कसरी सम्बोधन गरिरहेको छ अथवा सामाजिक सवाललाई कसरी उठान गरिरहेको छ, यसलाई कसरी व्यवस्थापन गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हाम्रा अतिथि हुनुहुन्छ स्थानीय अधिकार कार्यक्रमको कार्यक्रम संयोजक अथवा पीसविन साइड इन्चार्ज कोल्टीको प्रमुख व्यक्ति जयलाल विकसँग हामी कुराकानी गरिरहेका छौँ। यहाँले रेडियो बाजुरा 104 मेगाहर्जको अहिले कार्यक्रम लोकतन्त्र शान्तिका पाइला कार्यक्रम सुनिराख्नु भएको छ। यहाँहरूले पनि सशक्तिकरणका नाममा प्रशस्त आफूसँग भएका ज्ञान, सिप, क्षमता यस कार्यक्रममा दिन सक्नुहुन्छ। र म फेरि पनि जयलालजीलाई भन्छु, तपाईँ यी अभियानका कार्यक्रम चलाउनु भयो र तपाईँले अहिले आफूले गरेका कामहरू परियोजनासँग जोडेर काम गर्नुभयो, अरू तपाईँलाई यो प्रोजेक्टमा लागेका अरू राम्रा अभ्यासहरू के हुन सक्छन्, तपाईँसँग के छ त्यस्तो औजारहरू, मैले सफल गरेँ यस्तो जिल्लाका लागि उदाहरणीय अभ्यास छ भन्ने?
अब मैले के गरेँ भन्दा पनि यो अभियान एउटैले गरेर चाहिँ हुँदैन, म अवगत गराउन चाहन्छु, निवेदन गर्न चाहन्छु। तर हामीले एउटा उठाएको अभियान अहिले सफल भएको छ। 2065 साल भाद्र 21 गते नेपाल सरकारले हलिया चाहिँ मुक्तिको घोषणा गर्यो। मुक्तिको घोषणा मात्रै गर्यो तर पुनर्स्थापना गर्न सकिरहेको थिएन। थुप्रै कुराहरू हलियाका बिचमा बाध्य भएर हलियाले अझै पनि नारकीय जीवन बिताउनु पर्ने, अझै पनि त्यही साउकोमा फर्केर काम गर्नुपर्ने, उनीहरूको घाँसबास कपासको अझै पनि व्यवस्था गर्न नसकेको अवस्था थियो। हामीले धेरै त्यो 65 भन्दा यता थुप्रै अभियानहरू सञ्चालन गऱ्यौँ हलियाको नाममा है। हलियासँग मिलेर विशेष गरी योसँग जिल्ला हलिया मुक्ति समाज, पुस बाजुरा, एसआरसी बाजुरा र पीसविन बाजुरा, जसले एक्सन मार्फत हामीले जुन परियोजनाहरू सञ्चालन गर्छौँ ती साझेदार संस्था र जिल्ला हलिया मुक्ति समाजसँगको साझेदारीमा हामीले पटक पटक अभियानहरू सञ्चालन गऱ्यौँ होइन।
त्यो अभियान पनि अहिले अन्तिम चरणमा पुर्याउनु
कहिले काठमाडौँ होइन, कहिले काठमाडौँ माइती मण्डला धर्ना त कहिले जिल्ला प्रशासन बाजुरामा चाहिँ ज्ञापन पत्र, कहिले कोल्टी बजार बन्द त कहिले पूर्व पश्चिम बन्दका कुराहरूदेखि लिएर थुप्रै अभियानका चरण र पैरवीका चरणमा हामीले सञ्चालन गऱ्यौँ। अन्ततः अहिले नेपाल सरकारले बाजुरामा चाहिँ पुनर्स्थापनाको प्याकेज सञ्चालन गर्यो, जस अन्तर्गत 15 जनामा अहिले 7 जनाको घर निर्माण भइसकेको छ। कोल्टी एक
भनेको समस्या समाधानतिर लागिसक्यो,
लागिसक्यो। अहिले नेपाल सरकारले सम्बोधन गरेर पुनर्स्थापनाको प्याकेजमा आइसकेको छ र त्यो सँगसँगै अहिले 7 जनाको घरसहित निर्माण भइसकेको छ र अब तुरन्तै जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि वा अन्य कोही गएर उद्घाटन हुने खालको छ र 8 जनाको जग्गा घरसहित जग्गा खरिद भएको छ, त्यो पनि अब क्रमशः हुँदैछ र हामीसँग 982 कति चाहिँ प्रमाणीकरण भएका चाहिँ हलियाहरू छन्।
क्रमशः रूपमा
तिनीहरूको क्रमशः क ख ग घ क्रमागत रूपमा चाहिँ व्यवस्थापन नेपाल सरकारले गर्नेछ।
भनेर व्यवस्थापन हुन्छ,
एउटा अभियान त्यो चाहिँ सफल भएको छ र अभियान भन्ने कुरा एकसँग अहिले ती पुनर्स्थापनाको कुरा एउटा आइरहेको छ भने अर्को मुद्दा के पनि आइरहेको छ, जुन पाउनु पर्ने, जुन नछुट्नु पर्ने वास्तविक हलियाहरू अझ छुटेको समुदायमा भेटिरहेको अवस्था छ। अबको अभियान ती वास्तविक छुटेको हलियाहरूको पुनः तथ्याङ्कीकरण गरेर तिनीहरूलाई पुनः चाहिँ पुनर्स्थापनाको मूलधारमा ल्याउनका लागि अब अर्को अभियान सञ्चालन गर्नुपर्छ कि भन्ने।
सञ्चालन गर्नुहुन्छ। यानि यो प्रोजेक्टमा दुईटा अभियान, एउटा सार्वजनिक स्थलमा जो दलितहरूलाई प्रवेशको जो निषेधको सामाजिक संरचना थियो त्यसलाई भत्काउने यहाँले काम गर्नुभयो। दोस्रो कुरा चाहिँ यो हलियाहरू जो वर्षौँदेखिहरूको चाहिँ जीवन अर्काको घरमा जीवन व्यतीत गर्नुपर्छ, अरू योभन्दा राम्रा कुराहरू जिल्लाका लागि अरू उपयोगी यी विषयवस्तु पनि उठाउनुपर्छ भन्ने कुरा कुनै तपाईँले देख्नु भएको छ?
विशेष गरी हामीहरू चारवटा यो एक्सेलरेट अन्तर्गतको परियोजनामा चारवटा मुख्य उद्देश्य रहेका छन्। एउटा त खाद्य तथा भूमि अधिकारसँगै प्रकोप सुरक्षित समुदायको निर्माण गर्ने छ भने अर्को यो असल शासन विशेष गरी सेवा प्रदायक र सेवाग्राहीलाई उत्तरदायी बनाउन र लोकतन्त्रको निर्माण गर्नका लागि हामीले सहजीकरण गर्ने भन्ने छ भने अर्को चाहिँ महिला तथा किशोरीमाथि हुने सम्पूर्ण विभेदको अन्त गर्न महिला सशक्तिकरण गर्ने वुमेन राइट्सको कुराहरू गर्छौँ भने अर्को सुरक्षित तथा गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने बालबालिकाका लागि गुणस्तरीय शिक्षाका लागि हामी चारवटा चाहिँ उद्देश्यमा काम गर्छौँ। र पहिलोमा मैले भने हामीसँग हलियाको पुनर्स्थापनाको कुरो भइरहेको छ। त्यस सँगसँगै अब एउटा कुरो म तपाईँलाई के जानकारी गरौँ भने सायद बाजुराको हिसाबले यो नयाँ हुनसक्छ। हामीले समुदाय स्तरमा सामुदायिक बिउ ब्याङ्क स्थापना गरेका छौँ दुई ठाउँमा, बाजुरा जिल्लाको पानीसुन गाविसको वडा नम्बर 6 र कुल्टी गाविसको वडा नम्बर 4मा।
बाजुरा जिल्ला
यो स्थानीय सामुदायिक बिउ ब्याङ्क भनेको अब हाम्रो त अब थुप्रै पुराना अब हाम्रा स्थानीय जातका बिउहरू छन्, चिनी, कागुनी, फापर, मकै, भटमास है, जौ, संरक्षण गर्नका लागि र एउटा संरक्षण गर्नुपर्छ भन्ने भयो।
यिनको संरक्षणको लागि
र यसको प्रचार प्रसार के हो भने यी खाद्य तत्त्व, यी खाद्यान्नबाट हामीलाई पाइने सम्पूर्ण शरीरले पाउनु पर्ने पौष्टिक तत्त्वहरू यसमा छ भन्ने यसको प्रचार प्रसार हो।
यो त तपाईँले कुरा गर्नुभयो, तर अहिले वैज्ञानिक रूपमा हेर्दा पुरानो बिउले राम्रो उत्पादनको मात्रामा वृद्धि गर्न सक्दैन। यसले त यो पुरानो बिउले निरन्तरता पाउँछ, तर उत्पादनको जुन मात्रामा उत्पादकत्वमा वृद्धि गर्नुपर्ने त्यो हुन सक्दैन भनेर कृषि विज्ञहरूले भन्छन्। अनि तपाईँहरूले चाहिँ यसलाई नयाँ आधुनिक बिउहरू, हाइब्रिड जातको बिउहरू ल्याउनुको सट्टा परम्परावादी बिउहरूलाई संरक्षण गरेर समुदायलाई झन् पछाडि पार्ने प्रयत्न गर्दै हुनुहुन्छ।
त्यसो होइन। कुरो के हुन्छ भन्नुहुन्छ भने तपाईँ हामी अहिले सम्भवतः यहाँहरूलाई जानकारी छ, केही न केही रूपमा विषादीहरू खाइरहेका हुन्छौँ है, चामलमा विषादी, तरकारीमा विषादी, अरू अन्य फलफुलमा विषादी। त्यसैले हामी के भन्छौँ भने विषादी मुक्त थोरै भए पनि पौष्टिक आहार भएका चिजहरू खानुपर्छ। स्थानीय हाम्रा ती पुराना स्थानीय बालीहरूबाट थुप्रै चिजहरू पाउँछ होइन, कार्बोहाइड्रेट, प्रोटिन तत्त्वहरू त्यहाँ थुप्रै पाइन्छ। त्यस कारणले होला उत्पादनको हिसाबले अहिले उत्पादनै बढाउने हिसाबले धेरै किसानहरूले त्यो प्रयोजन गरिरहेका छन् भए तापनि बाजुराको सन्दर्भमा जे उत्पादन हुन्छ त्यो उत्पादन राम्रो पौष्टिक हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। र अर्को कुरो यो बिउ ब्याङ्कको कुरामा स्थानीय जातका बिउहरूलाई संरक्षण गर्नुपर्छ र जो कोही समुदायमा को बिउ नपाउने मानिसहरू पनि हुनुहुन्छ, उहाँले सहज रूपमा त्यो बिउ ब्याङ्कबाट बिउ प्राप्त गर्नका लागि पनि हामी चाहिँ सहयोग गर्छौँ। त्यो बिउ ब्याङ्कमा विभिन्न जातहरूका बिउहरू राखिएको छ, कुन बिउ कुन बेला लगाउने, के जातको, यसको चाहिँ गुणस्तर कस्तो हुन्छ, यसको चाहिँ फाइदा बेफाइदा के छ भन्ने कुराहरू सबै अवगत गराएको छ। र जति बेला जस्तै कुनै समुदायमा कसै मान्छेले, अब सबै मान्छेसँग बिउ हुन्छ भन्ने त छैन, कसैले अब खाना खाना सकिसकेको हुन्छ र मङ्सिरमा गहुँको बिउ चाहियो, गहुँको बिउ भएन भने बाहिर अन्य कसैको घरमा किन्दा 100 रुपियाँ पर्छ भने त्यहाँ हामीले 50 रुपियाँमा सहज रूपले त्यो समुदायको मान्छेलाई बिउ उपलब्ध गराउनका लागि प्रयत्न गरेको छ।
यहाँले प्रयत्न गर्नु।
अहिले भइरहेको छ।
यहाँहरूले गरेका क्रियाकलाप भयो, यी क्रियाकलाप सञ्चालन गर्दाखेरि यहाँले के के समस्याहरू भोग्नु पर्यो अथवा चाहिँ के के चुनौतीको सामना गर्नु पर्यो?
अब यस्तो छ, अब काम गर्दा समस्याहरू थुप्रै हुन्छन्। अब व्यक्तिगत रूपमा, सामूहिक रूपमा अब गर्दै जाँदा समस्याहरू पर्न सक्छन्। तर समस्या के हो भने अब अहिले अलि समुदायहरू धेरै उभइसकेको छ, के अरे जान्ने भइसकेको छ। धेरै कुराहरू, धेरै कार्यक्रमले, धेरै हामीले गरेका तालिम गोष्ठी अथवा अन्य धेरै कुराहरूले चाहिँ समुदायका मानिसहरू सचेत भइसकेका छन्। तर के छ भने यो कार्यक्रममा मैले अघि नै भने अभियानमुखी कार्यक्रम हुनाले मान्छे अभियानले ल्याएको परिवर्तनलाई ढिला मात्रै बुझ्ने भएका छन्। अब अभियान जस्तै मैले भने नि त, हिजो 65 सालबाट सुरु भएको अभियान अहिले आएर 70-72मा चाहिँ प्रतिफल प्राप्त भयो हलियाको नाममा। त्यसैले मान्छेहरू अहिले तुरुन्तै गरेको कामको प्रतिफल हेर्न चाहन्छन्, त्यस कारणले ढिलो प्राप्त हुन्छ।
त्यसको नतिजा ढिलो प्राप्त हुन्छ।
र यो कार्यक्रमले के भन्छ भने
यो तपाईँले गाउँमा चाहिँ यो उचाल्यो, तपाईँलाई गाह्रो गर्यो भनेर अथवा नाना थरीका चाहिँ कुरा ल्याउँछ, सामाजिक सद्भाव खैला बैला मचायो भनेर आरोप आउँदैन?
सद्भावहरू खुइलाउनु भन्दा पनि विशेष गरी मान्छेले के भन्छन् भने अहिले मान्छेको सङ्कीर्णता के छ भने हामी दिनमा 400-500 रुपियाँको मजदुरी गरेर पैसा कमाउँथ्यौँ, तालिम गोष्ठीहरू गराएर दिनभरि अब खाजासाजा खुवाए केही गरेनन् भन्ने सङ्कीर्णता सोचाइ छ। तर त्यसको प्रभाव मूलत जुन उहाँहरूमा परिवर्तन आउने, उहाँहरूले गर्ने व्यवहारमा परिवर्तन आउने, जस्तै हामी त के भन्छौँ भने दुईटा छोरी छ, एउटा छोरो छ, एउटा छोरोलाई मात्रै स्कुलमा पठाउने मान्छे हाम्रो प्रयासले, हाम्रो कार्यक्रमले, हाम्रो चाहिँ लगानीले, उहाँहरूसँग पटक पटकको अन्तर्क्रिया कार्यक्रमले एउटा छोरो मात्रै पढाउने मान्छे अब म दुईटै छोरी स्कुलमा पढाउँछु, सबैलाई चाहिँ सरकारी स्कुलमा समान व्यवहार गर्छु वा बोर्डिङमा चाहिँ तिनै छोराछोरीलाई पढाउँछु भन्यो भने हामी त्यसलाई चाहिँ उपलब्धि ठान्छौँ। किनभने
उपलब्धि मान्नु भएको अब यो कुरा यहाँले
उहाँ छोरी पढाउनु मानिराख्नु भएको थिएन। छोरीको उमेर अब स्कुल उमेर लगभग जान थालिसकेको थियो, उहाँले छोरी पढाउनु मानिराख्नु भएको थिएन। हामीले धेरै प्रयास गऱ्यौँ, उहाँलाई घर भेट गऱ्यौँ, पढाउनु पर्छ हजुर, छोराछोरी एउटै हो, छोरीलाई विभेद गर्नु हुँदैन भन्ने कुराहरू गऱ्यौँ। उहाँ कन्भिन्स हुनुभयो, अहिले उहाँले छोरी पढाएर एउटा मैले उदाहरण दिएँ,
त्यो जस्तो अहिले उपलब्धि छ। अब अन्तमा हामी कार्यक्रमको अन्त्यतिर गइसकेका छौँ।
उपलब्धि।
तपाईँलाई के लाग्छ अब बाजुरा जिल्लामा हरेक सवाललाई अगाडि बढाउनको लागि के योजना बनाउनु पर्छ अथवा पीसविनले के अभियानमा सहयोग गर्नुपर्छ जस्तो लाग्छ?
अब म के बाजुरा अहिले पनि 75 स्थानमा परेको जिल्ला हो। मलाई लाग्छ बाजुरामा थुप्रै कुराहरू राम्रा छन्, थुप्रै कुराहरू हामीले असल गरेका छौँ, तर दुई चार कुराहरूले हाम्रा 10वटा कुरा बाजुराका राम्रा छन् भने एक दुई कुराहरू नराम्राले गर्दा विशेष गरी हामी पछाडि परेका छौँ। सम्भवतः यो अब भौगोलिक कारणहरूको विकटताका कारणले सहज रूपमा अहिले यातायातको सुविधा नहुनु, धेरैवटा गाविसमा अहिले पनि गाविस सचिवहरूको अपुग हुनु, त्यस्ता कुराहरू अहिले पनि खाद्यान्न समस्या परिराख्नु, अहिले पनि अब उत्तरी पूर्वी गाविसका 11वटा गाविसमध्ये केही केहीमा अहिले पनि पानी परिरहेको छैन, अहिले पनि धान रोप्न सकेको छैन। अब यसले के सङ्केत दिन्छ भने अझ हामी चाहिँ खाद्यान्नको सङ्कट हुन्छ बाजुरामा, हिउँदे बालीमा चाहिँ अझ अभाव हुन्छ भन्ने सङ्केत दिन्छ। मैले भन्न खोजेको के हो भने थुप्रै बाजुरालाई पछाडि पार्नका लागि थुप्रैवटा कारण, जस्तै यहाँको चालचलन रीति संस्कृति, जस्तै महिलालाई पछाडि पार्नका लागि महत्त्व महिलाको अधिकारै हनन गर्ने छाउपडी प्रथा, जातीय छुवाछुत, जातीय छुवाछुतका कुराहरू, छाउपडी प्रथाका कुराहरू है, यी कारणले गर्दाखेरि अलि रीति संस्कृतिका कुराहरू जसले हामीलाई अझै पछाडि धकेल्न र अझै पछाडि धकेल्न सहयोग गरिरहेको कुरा, यिनलाई कम गर्नका लागि यी अभियान अझ हामीले बारम्बार अभियानहरू सञ्चालन गर्नुपर्ने हुन्छ अनि दिगो कृषिका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ, जसले गर्दा हामीले उत्पादन गरेका चिजहरूलाई कसरी दिगो गर्ने, कसरी चाहिँ कृषिलाई दिगो बनाउने, जसले हाम्रो चाहिँ बाजुराको भोकमरी अन्त्य हुन्छ, जसका कारण जसले हाम्रो चाहिँ आय आर्जनमा वृद्धि हुन्छ होइन। त्यो कुराहरू अभियान गर्ने कुरा सँगसँगै अब हामीले गर्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने अब हामी आत्मनिर्भर बन्नुपर्छ। पहिलो कुरा बाजुरावासीले हामीसँग थुप्रै स्रोत र साधनहरू छ, यसको सही परिचालन, सही प्रयोग, सही उपभोग, सही किसिमको विश्लेषण भयो भने हामी चाहिँ पछाडि पर्दैनौँ। अबका अभियानहरू मान्छे सचेत चाहिँ छौँ तर सचेत व्यवहार चाहिँ छैनौँ। हामीले सचेत व्यवहार गर्नुपर्छ, अनि मात्र सामाजिक रूपान्तरण हुन्छ, अनि विकास हुन्छ, अनि हामी समृद्ध हुन्छौँ भन्ने चाहिँ मेरो मान्यता छ। र सचेत व्यवहार गरे मात्रै अनि सामाजिक रूपान्तरण हुन्छ, सामाजिक रूपान्तरणले चाहिँ अनि समृद्ध समाजको विकास हुन्छ भन्ने मेरो मान्यता छ। अबका अभियानहरू त्यो खालका हुनुपर्छ, गरिबी हटाउने, गरिबी हटाउने।
भन्ने यहाँले बुझ्नु भएको छ। हुन्छ, धन्यवाद। यहाँले कार्यक्रमका लागि महत्त्वपूर्ण सुझावहरू र कार्यक्रमले गरेका अभियानमुखी कार्यक्रमका बारेमा यहाँले महत्त्वपूर्ण छलफल गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। र रेडियो बाजुराका अन्य श्रोताहरूलाई, रेडियो बाजुरा जो अहिले सुनिराख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। के मानेमा छ भने बाजुरा जिल्लाको अभियान केवल दलितको अभियान, दलितले सफल पार्नुपर्ने, महिलाको अभियान महिलाले सफल पार्नुपर्ने, अथवा हलियाको अभियान हलियाले मात्र सफल पार्ने होइन। यसमा समग्र नागरिकसँग साझा सवाल हो र साझा सवाललाई साझा रूपमा यसलाई ऐक्यबद्धता जाहेर गरेर यसलाई अभियानका रूपमा सफल पार्न लाग्यौँ र त्योमा हामी लाग्यौँ भने बाजुरा जिल्ला समुन्नत बाजुरा बन्न सक्छ, समुन्नत भएर समग्र बाजुरा जिल्लाको विकास हुन सक्छ र यो बाजुरा जहिले पनि आर्थिक, सामाजिक, सांस्कृतिक रूपबाट पछाडि परेको छ भन्ने शब्द हामी हटाउन सक्छौँ भन्ने हामीले यो कार्यक्रमको सन्देश दिन खोजेका छौँ र यहाँहरूले पनि आफूले गाउँ समाजमा देखेका भएका घटनाहरूका बारेमा रेडियो बाजुरालाई सहयोग गरेर यो अभियानमा यहाँहरू पनि सफल बन्न सक्नुहुन्छ भन्ने सन्देशका साथ कार्यक्रम उत्पादन गर्नमा सहयोग गर्ने पीसविन र एक्सन एड नेपालको साझेदारीमा सञ्चालित स्थानीय अधिकार कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजका अतिथि जयलाल विक, जो सामाजिक अभियानकर्ताको रूपमा हुनुहुन्छ र विशेष गरिकन सामाजिक सवाललाई सम्बोधन हुने खालका कार्यक्रम सञ्चालन गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको दिन सफल रहोस् भन्ने कामनाका साथ कार्यक्रम उत्पादन र प्रसारण गर्नमा सहयोग गर्ने प्राविधिक मित्र र म सञ्चालक तुलाराम जैशी पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभ साता।